यहाँ चाहिँ हाम्रो होइन छोड्नुहोस्, तपाईँ मलाई बोल्न दिनुहोस् न।
यो के छ? वडाले लेखाएको छ, अदालतको देखाउनुहोस् न। तपाईँ होइन पाउनुहुन्न, तपाईँले गलत बोल्ने।
यो काठमाडौँ महानगरपालिका वडा नम्बर 29 ले खाली गर्न लागेको हो यो।
वडाले जबरजस्ती रूपबाट लेखाएको छ, गलत गलत लेखाएको छ। फैसला माग्नुहोस् न तपाईँहरू पत्रकारले, अदालतको फैसला माग्नुहोस् उहाँहरूसित, दिनुहोस् न।
उहाँले हामीलाई वडा, मेरो कुरो सुन्नुहोस् दाइ, एकछिन सुन्नुहोस् दाइ, बोल्न दिनुहोस् दाइ।
तपाईँ गलत गर्दै हुनुहुन्छ।
यहाँ सचिवज्यू आउनुहोस्, जनप्रतिनिधि आउनुहोस्, आउनुहोस्, जनप्रतिनिधि आउनुहोस्,
हाम्रो पनि सिरियलको यो यहाँ दिनुहोस्
यहाँ आउनुहोस्।
होइन,
म तपाईँलाई भनिदिन्छु है। ए सचिवज्यू, सचिवज्यू ल, उहाँ वडा नम्बर 29 को चाहिँ सचिवज्यू हुनुहुन्छ, वडा नम्बर 29 को जनप्रतिनिधि यहाँ हुनुहुन्छ। यो चाहिँ फैसला जिल्ला अदालतबाट भएको र वडाले खाली गर्न लागेको भनिएको छ र हामीलाई चाहिँ सहयोग गर्ने भन्ने किसिमको पत्र हामीलाई छ। यो जिल्ला अदालतमा भएको फैसलाको यहाँ कपी आएको छ। उहाँले चाहिँ खाली गराउन नखोजेको अथवा उहाँले आफ्नो कुरा अदालतमा राख्नु, तर उहाँको दाबी नपुग्ने भन्ने किसिमको चिठी यहाँ छ।
योभन्दा अगाडि यहाँ जानकारी त्यस्तो
केही पनि छैन। कहाँ छ?
यसपछिको कुनै पेपर छ भने ल्याउनुहोस् भन्छ।
कहाँ छ प्रमाण देखाउनु? अदालतको प्रमाण देखाउनुहोस् न, माग्नु।
अनि एक मिनट, यसपछिको पेपर एकछिन मेरो बोल्न दिनुहोस् न।
तपाईँहरू अदालतको प्रमाण माग्नुहोस् है। वडाले एकतर्फी रूपबाट कुनै प्रमाण पनि एउटा पेपर पठाएको छ।
ए सर बोल्न दिनुहोस् न। उहाँ भन्नुहुन्छ म प्रधानमन्त्रीको स्वकीय सचिव भन्नुहुन्छ। प्रधानमन्त्रीज्यूको नै उहाँले चाहिँ उहाँ यसरी नाम लिएर भन्नु भएको छ, मलाई ठिक लागिरहेको छैन। हेर्नुहोस्, कानुनी राज्यमा कानुन अनुसार गर्ने हो यो।
तपाईँ गलत बोल्दै हुनुहुन्छ। अहिले वर्तमान भने हामी पूर्व काम गरेको
उहाँहरूले अलिकति सोर्स फोर्स लाउन खोजिराख्नु भएको छ।
हेर्नुहोस्, उहाँ कुरा प्रश्नै छ, प्रश्नै छ उहाँको।
गलत बोल्दै हुनुहुन्छ।
उहाँ जिल्ला अदालतको यो छ, काटेको छ, फैसला छ यहाँ।
कहाँ छ जिल्ला अदालतको? कहाँ छ यहाँ?
यो के हो त?
जिल्ला अदालतको के हो?
यो के हो यो? यहाँ हेर्नुहोस्, यो
के हो हेर्नु भएको
कहाँ छ जिल्ला अदालत?
उहाँले प्रधानमन्त्रीको चाहिँ
छैन?
निर्णय भएको कति भयो? हामीले पुनरावेदन
प्रधानमन्त्रीको एक
के हो त्यो?
जान पाउने कि नै?
मिनट,
वडाको होइन यो,
कसरी वडाको हुन्छ? जिल्ला
पुनरावेदन जान पाउने कि नै?
एक मिनट, एक मिनट, तपाईँ नबोल्नुहोस्।
अदालतको निर्णयको मान्यता छ कि नै?
ए सर, कानुन अनुसार चुप लाग्नुहोस् न हजुर, एकछिन चुप लाग्नुहोस् न हजुर, एकछिन चुप लाग्नुहोस् न हजुर, मेरो कुरा
यहाँ कानुन राज्य। सुन्नु सुन्नु, यहाँ सुन्नु,
एउटा कुरा मान्नुहोस्, यहाँ यो लाइभ गर्नुभएको छ।
सुन्नुहोस् न हजुर। यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, ए हजुर, यहाँ हेर्नुहोस् है, यो सचिवज्यूले खाली गर्नु ल पढेर सुनाइदिनुहोस् हजुरले पढाएर सुनाइदिनुहोस् ल।
यो काठमाडौँ जिल्ला अदालत बबर मलले फैसलाको जानकारी वडालाई गराएको अवस्था छ। फैसलाको जानकारी जे छ सोही बमोजिम अगाडि बढेको।
हजुरको उहाँले हजुरले पढाएर सुनाउनु, उहाँले पढाएर सुनाउनुहुन्छ।
यो कागज त
काठमाडौँ जिल्ला अदालत बबरमहल काठमाडौँ होइन, फैसलाको जानकारी सम्बन्धमा यो चाहिँ जुन यो रेस्टुरेन्ट सञ्चालकले आफूले मुद्दा दायर
तपाईँहरूले अब थाहा पाउँछ।
हजुर
गर्नुभएको थियो घरधनी विरुद्ध, अदालतको फैसला चाहिँ के भनेर आयो भने उपरोक्त सम्बन्धमा वादी किचन प्राली र प्रतिवादी गणेश विलास जोशी समेत भएको उपयुक्त आदेश जारी गरी पाऊँ भनी मुद्दा मिति 2069 79 5/23 मा निवेदकको माग बमोजिम फैसलाको बमोजिम सम्झौताको यथावत पालनाको वादी दाबी पुग्न नसक्ने र यस अघिका अन्तरिम आदेश समेत स्वतः निष्क्रिय हुने ठहरी फैसला भएको जानकारी गराइन्छ भन्ने आयो।
हजुर, म सानो उसमा छु हजुर, एकछिन एउटा हल्लामा छु, एकछिन निस्किन्छु हजुर।
निर्णय कहिले भयो? निर्णय बताइदिनुहोस्।
निर्णय हेर्नुहोस्, निर्णय हेर्नुहोस्, त्यसको पूर्ण पाठ माग्नुहोस्।
निर्णय यो भदौ 26मा।
कुनै पनि हो 26 गते, आज कति गते?
भदौ 26 गते निर्णय हुँदाखेरि 27 28मा खाली गर्न आयो वडा।
आज कति गते?
सुन्नु
हामीले पुनरावेदन जान पाउने कि नै?
कुनै सहमति बिना, कुनै
अनि
न्याय पाउने कि नै?
सहमति बिना बोलाएकै छैन, पाउँदैन, पाउँदैन।
35 दिन हाम्रो हक अधिकार छ कि छैन?
सुन्नुहोस्, कानुन पढेर आउनुहोस् तपाईँहरू। सुन्नुहोस्, कानुनमा बकाइदा अदालतको पूर्ण
हामी पुनरावेदन जान नपाउने
होइन, तपाईँले प्रधानमन्त्रीको स्वकीय
पाठ होइन।
होइन,
उहाँले भनिरहनु भएको छ है,
म पहिला गिर्जाउसँग सहयोगी भएर उहाँको सहयोगी भएर उहाँको
उहाँले आफूले पोलिटिकल गर्नु भएको छ, त्यो चाहिँ चल्दैन।
होइन, उहाँको
श्वेता कोइरालासँग उहाँ डेपुटी प्राइम मिनिस्टर हुँदा म थिएँ।
अब के हुन्छ त?
म नेपाल विद्यार्थी सङ्घको पूर्व केन्द्रीय सल्लाहकार पनि थिएँ।
अब यो खाली हुन्छ कि हुँदैन? अब खाली हुन्छ हुँदैन यो?
म नेपाली काङ्ग्रेसको युवा नेता पनि हो र मेरो यहाँ चाहिँ लगानीकर्ता 4जना छन्।
खाली गर्न पर्यो। ऊ सचिवज्यूलाई सोध्नु सर,
4जना लगानी गरेको पीडितहरूकोमा उहाँहरूले न्याय नपाउने गरी तपाईँको चाहिँ वडाले एकतर्फी तर्फबाट प्रभावमा परेर, घरधनीको प्रभावमा परेर यसरी पत्र पठाएको छ।
जनप्रतिनिधि यहीँ हुनुहुन्छ, उहाँलाई सोध्नु। त्यो होइन,
छलफलमा बोलाउनु पर्छ, पीडितहरूको लगानी छ।
होइन, 26 गते निर्णय पुनरावेदन जान पाउने कि नै?
यस सुन्नुहोस्, अधिकांश ठाउँमा तपाईँको के हुन्छ भने घरबेटीले पुरा संरचना बनाएर भाडामा लगाउँछ।
तपाईँहरूले वडा
यहाँको कन्डिसन के थियो?
भनेपछि
तपाईँ आउनु न,
यहाँ चाहिने सुन्नुहोस्,
महानगरपालिका नियम विपरीत आएको हो त?
होइन वडा
होइन, म महानगरको दोष दिन्न। वडा नम्बर 29ले गलत गरेको छ।
म त वडा मान्ने हो नि त, वडा मान्ने हो।
उसले अदालतको मानहानि हुने गरी, अदालतको फैसलाको विरुद्धमा हुने गरी, अदालतको फैसलाको पूर्ण पाठ छैन, पूर्ण पाठ आएकै छैन।
फैसला
सम्माननीय न्यायाधीशलाई, मान्य न्यायाधीशलाई गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ।
होइन होइन, यस्तो म भनिदिन्छु है, मैले तपाईँहरूलाई भिड नगरौँ हजुर, तपाईँहरूलाई म भिड नगर्नु भन्छु।
फैसलाको पूर्ण पाठ नआइकन यो गर्न पाइँदैन, यसरी गर्न पाइँदैन।
सचिवजी हुनुहुन्छ, जनप्रतिनिधि, सुन्नुहोस् है, जनप्रतिनिधि यहीँ हुनुहुन्छ, सचिवजी हुनुहुन्छ, हामी शान्ति सुरक्षाको हिसाबले यहाँ आएछौँ।
त्यो कानुन हामी मान्छौँ, कानुन हामी मान्छौँ।
हामी शान्ति सुरक्षाको लागि हामीलाई चाहिँ वडाबाट चाहिँ चिठी लेखेर वडा मार्फत हामी आएको छौँ।
त्यो गलत गर्नुभयो उहाँले। ए हाम्रो शान्ति सुरक्षा हेर्नु आएन, हामीले लेखेका छौँ, हाम्रो आइसकेको छ, हाम्रो पनि पत्र छ सिडिओ साहबले गरिदिएको प्रहरीको।
उहाँ एकछिन, तपाईँले पनि शान्ति सुरक्षा हुन्छ हजुर, हजुरलाई पनि हुन्छ। होइन हुन्छ। उहाँको कुरा के छ भने उहाँको कुरा सिधै उहाँले चाहिँ विगतको चाहिँ कुरा निकालेर उहाँ प्रधानमन्त्रीको कुराहरू थियो, मलाई डाइजेस्ट भन्यो, खाली गर्नुपर्छ।
होइन, त्यो कुरा तपाईँले जान्नुपर्छ, तपाईँले पाउनुहुन्छ, तपाईँले खालि प्रधानमन्त्रीलाई बोल्नु आउने।
टोली हजुरहरू अलिक ब्याक गरिदिनुहोस् है, काम गर्न दिनुहोस् है, खालि काम गर्न दिनुहोस् है, काम गर्न दिनुहोस् है,
ल ल ल काम गर्नु।
तपाईँ सुन्नुहोस्, सबै कुरा हामीले पनि ल्याएर आएको छ न्यायाधीशहरूको निर्णय।
काम गर्न दिनुहोस्। ए हाम्रो टोली पनि बोलाउँछ, हाम्रो टोली पनि बोलाउँछ, खालि काम गर्नु। हामी वडाले शान्ति सुरक्षा भनेर पठाएको छ, हामी सपोर्ट गर्न आएको गर्नु।
कानुनी राज्यमा अदालतले 26 गते फैसला गर्दैछ, 28 गते घर खाली गरेर आइदिएछ।
यसमा चाहिँ यस्तो भएको छ, जुन सम्बन्धित पक्षको प्रतिनिधि हुनुहुन्थ्यो उहाँ पनि फैसलामा उपस्थित हुनुहुन्थ्यो र फैसला गर्न अगाडि चाहिँ।
के कानुनी अधिकार छैन हामी अर्को पुनरावेदन जाने? ए यहाँ हिजो निर्णयबाट आज भत्काउन आउँछ भने हाम्रो पनि कानुनी राइट छ नि त पुनरावेदन जाने। हामी जान सक्छौँ नि, 35 दिन यहाँ त।
पुनरावेदन गर्न पाइँदैन। वडाले यसरी जबरजस्ती गर्न पाउँछ।
26 गते निर्णय, 28 गते बन्द, यो जस्तो क्विक निर्णय कहाँ हुन्छ?
यो भाषण गरेर के हुँदैन।
यो कानुनी राज्यको अवधारणा यही हो, आफ्नो मौलिक अधिकार राख्न पाइँदैन।
कानुनी राज्यमा त भाडा पनि तिर्नुपर्छ।
ए कान्छा, नेपाली
हो,
तिर्छ नि त,
कागज नेपाली कागज
कानुनी
तिर्छ।
नयाँ आउनु पर्दैन, खुलामा पर्छ।
तपाईँहरू मुद्दा सुद्धा सब गर्ने, यो बन्द हुन्छ। त्यसपछि तपाईँ जित्नुभयो भने जे जे गर्नुहुन्छ गर्नुहोस्, के हुन्छ भोलि तपाईँ अदालतमा जाने क्या?
बन्द क्षतिपूर्ति दिनुपर्छ पर्दैन पीडितलाई? डकैती गर्नेलाई क्षतिपूर्ति किन दिन्छ हामी? घर डकैती गरेपछि
जबरजस्ती गरे होइन, तपाईँले होइन लगटे होइन हामीलाई, तपाईँले होइन हामीलाई लगटे।
एक वर्ष भयो, एक वर्ष भाडा नदिएको, एक वर्ष भयो, एक वर्ष भयो भाडा नदिएको।
तिमीहरू किने कति भयो?
खै तपाईँले भाडा नदिएको कति भयो?
तिमीहरूले किने होइन फेरि, तिमीहरू मात्रै होइन नि फेरि, म यहाँको लखेट्ने खोज्ने
त्यही कुरा आउँछ, त्यही कुरा आउँछ। होइन, यो सुन्नु न, तपाईँहरूले अदालतको मानहानि गर्दै हुनुहुन्छ। तपाईँहरू वर्दीधारी तपाईँहरू जनताको सेवा, सुन्नु, तपाईँहरू जनताको सेवा हो।
होइन, दाइ दाइ आदरणीय दाइ, आदरणीय दाइ, तपाईँ यस्तो कुरा नगर्नुहोस्।
नाटक नगर्नु धेरै।
नेताको चाहिँ नाम लिँदै काम नगर्नुहोस्, यो चल्दैन मेरो लागि चाहिँ।
सुन्नु, तपाईँ गलत गरेर बोल्दै हुनुहुन्छ। म आफै युवा नेता हो, के को नेताको नाम कुरा गर्दै हुनुहुन्छ?
यही हो कि मतलब यही हो तरिका? अर्का घर कब्जा गरेर बस्नु पाइन्छ आफ्नो अदालत।
हामी राजनीति गर्ने युवा नेता। मेरो चितवन क्षेत्र नम्बर 2बाट 3बाट केन्द्रीय संसदको सिफारिस
हस्, हजुरलाई शुभकामना, हजुरलाई
होइन, त्यस्तो होइन क्या,
यो बिचरा पीडितहरूले लगानी गरेको छ यहाँ, अनि
हजुरलाई शुभकामना,
एकदम फ्रड मुद्दा लिएर जानुभएको थियो, त्यो मुद्दा त्यो कमिटीमा उसमा होइन, त्यो सिद्धिसक्यो।
लगानीको क्षतिपूर्ति हुनु पर्दैन? अदालतको मानहानि गर्ने तपाईँहरू, अदालतको मानहानि गर्दै हुनुहुन्छ। हेर्नुहोस्, तपाईँहरू पूर्ण फैसला आइसकेको छैन, फैसला नआउँदै यो गर्न पाइँदैन।
अदालतले जुन कायम गर्यो, त्यो सम्झौता बमोजिम सम्झौता अवधि सकिसक्यो, अस्ति नै सिद्धियो।
हेर्नुहोस्, छैन, गलत
अब उहाँले बनाएको किर्तेको कार्यकालको अहिले खाली हुन्छ।
अलिक खाली हुन्छ त्यो कुरा खाली
यो तपाईँहरू यति गलत गर्दै हुनुहुन्छ, त्यो गर्नै पाउनुहुन्न तपाईँहरू।
कुनै अर्थ छैन। होइन सर, हामीलाई त आदेशको पालना हो। हामीलाई वडाको अध्यक्षज्यूको चाहिँ कुरा छ, हामीलाई चिठी लेख्नु भएको छ,
वडा अध्यक्षले सुन्नु न,
यही राखिन्छ।
तपाईँ सुन्नु न, वडा अध्यक्षले गलत लेख्यो भनेर तपाईँहरू गलतै कसलाई ख भन्यो भने खमै दौडिने हो।
गलत जा जा पैसा निकाल्नु
तपाईँहरू पनि बुझ्नु पऱ्यो नि कानुन हो। तपाईँले खोइ अझ सुन्नुहोस्, वडा अध्यक्षको पत्रमा तपाईँले अदालतको पूर्ण फैसला माग्नुहोस् न पहिला।
भाइ भाइ
फैसलामा के आउनै बाँकी छ? नो नो नो, हेर्नुहोस्, फैसला आउनै बाँकी छ। फैसलामा पूर्ण पाठ माननीय न्यायाधीशले जे दिनुहुन्छ त्यो कुरा आउनै बाँकी छ, त्यो आउनु परेन।
मुद्दा खारेज भइसक्यो भन्ने आइसक्यो।
त्यो त बुझ्दै हुनुहुन्छ। कानुनी कुरो के हो, तपाईँहरू यहाँ आउनु पर्यो।
यो तपाईँको काउन्टरको पैसा निकाल्नुहोस्। ऊ हाम्रो चाहिँ नेपाल प्रहरीको साथी पनि हुनुहुन्छ, निकाल्नुहोस्, काउन्टरको पैसा निकाल्नुहोस्, निकाल्नुहोस्,
यहाँ एकचोटि आउनु पर्यो। यहाँ आएर एकचोटि कानुन के हो, उहाँहरूले कानुनको
आफ्नो पैसाहरू निकाल्नुहोस्,
यहाँ पनि खाली गराइदिनुहोस्।
भाषै बुझ्नु भएन।
सबै टोटल रेसन गर्नु मुचुल्का खडा गरेर हामी उ गर्छौँ, तालचो लगाइदिन्छौँ हामी।
उहाँहरू कानुनको गएर आएर जनप्रति गर्दै हुनुहुन्छ। एउटा वडा अध्यक्षले चिठी लेखेको घरलाई के हो, कानुनको मर्म के हो त्यो बुझाइदिनुहोस्।
निकाल्नुहोस्, निकाल्नुभयो, बोल्नुहोस्, सुन्नुहोस् है, भोलि विविध कुरा होला।
सम्मानित अदालतले कसरी फैसला गर्ने त्यसको पूर्ण पाठ आएको छैन।
यहीँ हुनुहुन्छ, निकाल्नु पैसा निकाल्नुभयो, ल सुन्नुहोस्, भन्नुहोस् है, निकाल्नुभयो,
सबै निकालिसक्नुभयो
भन्नुहोस् है, भन्नुहोस्, निकाल्नुभयो बहिनी, भन्नुहोस्, बोल्नु, निकाल्नुभयो पैसा निकाल्नुभयो, हस्, ल ल यो गर्नु, अरू खाता पक्का निकाल्नुहोस्।
सर? जस्तो सरले अघि भन्नुभयो सर, यहाँनिर अलिकति राजनीतिक दबाब पनि आउन खोज्यो भन्नु।
अब हेर्नुहोस्, हामीलाई केही फरकै पर्दैन। हामीले हेर्नुहोस् नियम कानुनको परिपालना गराउने हो। यो 29 वडा चाहिँ कार्यालयले खाली गर्न लागेको, हामी चाहिँ महानगरपालिकाको एउटा सुरक्षाकर्मी हो।
हजुर,
वडाले गरेको हरेक कुरामा हामीलाई चिठी लेखेको छ, त्यो चिठीलाई सपोर्ट गर्न आएको हामी।
जस्तो सर यहाँनिर नक्सा पास नभएको अथवा के हो खास यो?
यो नक्सा पास, यो घरपेटीको घर उहाँको सम्झौता थियो, घरपेटी र भाडावाल बिचको रहेछ।
हजुर,
त्यसपछि घरपेटी र भाडावाल बिचको चाहिँ सहमतिमा केही समस्या अदालत जानुभयो, अदालतले चाहिँ भाडा बस्तीको हक नलाग्ने भनेर फैसला गरेर देखियो है।
तपाईँ एसपी साहबले गलत बोल्दै हुनुहुन्छ, उहाँलाई थाहा रहन्छ बिचरा।
त्यो पेपरले त्यही भन्छ, मैले बुझेँ त्यही हो, त्यति हजुर, त्यही हजुर, त्यही हजुर, हस् हस् हस्, त्यही नै हो, मैले
यो घरबेटी नयाँ हो, हामीले एग्रिमेन्ट गरेर बसेको घरबेटी अर्कै हुनुहुन्छ। उहाँले बेचेर 3 ठाउँमा बेचेपछि उहाँ नयाँ आउनुभयो, नयाँ ल्याएपछि त हाम्रो एग्रिमेन्ट हुन पाएन, मुद्दा सुरु भयो।
बहिनी अरू पनि निकाल्नु, निकाल्नु, निकाल्नु,
तपाईँले 3 वर्षको यो घर बहाल तिर्नु भएको छैन भन्ने कुरा पनि छ नि।
वार्डमा तपाईँहरूलाई राजस्व बुझाएको प्रति हेर्नु भएको छैन? तपाईँ वार्डको प्रतिनिधि हो,
होइन होइन,
म पत्रकार
जस्तो यहाँ अघि
पत्रकार हुनु तिरेको छ, तिरेको छ। हेर्नुहोस् तपाईँलाई बकाइदा रसिद हेर्नुहोस्, ल म दिन्छु, हेर्नुहोस् ल, हेर्नुहोस्
मैले सोधेको प्रश्नको एन्सर दिनु
होइन, उहाँको होइन,
तपाईँले यहाँ रसिदहरू पुरै बकाइदा अदालतमा हामीले पुरै राजस्व तिरेर प्रत्येक वर्ष कर भाडा कर तिरिरहेको छ, बुझाइरहेको छन् बाबुहरूले।
सामान निकाल्नु। तपाईँ मुचुल्का गर्न आउनुहोस् न, सामान मुचुल्का
यसको आधिकारिक व्यक्ति मेरो भतिज हो, विदेशमा लगायत 4 जना हुनुहुन्छ, म त एउटा संरक्षक हो।
चाहिँ यो अहिलेदेखि मात्र होइन, यो लिएकै 3 महिनादेखिबाट उहाँहरूले भाडा तिर्नु भएको छैन।
अब तपाईँको पुरै रसिदहरू तिरिरहेको छ दाजु, यो नयाँ घर बनियो। हेर्नुहोस् पीडित, तपाईँहरू सत्य कुरो उजागर गर्नुपर्छ, उहाँहरूले गलत
प्रधानमन्त्री, म पूर्व प्रधानमन्त्रीको, म उप प्रधानमन्त्रीको, माधव नेपालले उद्घाटन गरेको के के हो के के भनेर एकजना योभन्दा अगाडिका साथीहरूलाई पनि भाडा नदिएको अवस्था हो।
अब यो के हो, के के भने अरे, अब कसले गरे
आजको मुद्दाको जहाँसम्म कुरा छ, ओरिजिनल डकुमेन्टको आधारमा मुद्दामा गएको होइन। मुद्दा किर्तेमा जानुभएको थियो, अर्कै बनाएर जानुभएको थियो, त्यो दाबी नपुग्ने भएपछि जुन आधिकारिक रूपमा गरिएको चाहिँ सम्झौता छ, सो सम्झौता बमोजिम उहाँहरूको समय पनि सकिसकेको छ। हामीले लिइसकेपछि पनि 1 रुपियाँ लिएको छैनौँ। 1.5 लाख त्यो अस्ति नै सिद्धिसक्यो।
उहाँसँगको एग्रिमेन्ट सकिसक्यो।
अदालतले आज उहाँको दाबी पुग्दैन भनेको चाहिँ त्यो नै उहाँले कर कार्यालयमा बुझाएको भन्दा फरक हो, उहाँले कर कार्यालयमा फरक भन्दा फरक हो, किर्तेबाट लाग्नु भएको छ।
यता हेर्नुहोस्, यी घर भाडा हामीले तिरेको, कर कार्यालय वडामा बकाइदा बुझाइरहेको छौँ, सबै 3 वर्षदेखि तिरिरहेको छ, प्रमाणसहित छ।
त्यसो भएको कारणले यहाँ केही अर्थ छैन।
उनीहरू नयाँ मान्छे हेर्नु, अन्याय हुँदैछ, ठुलो अन्याय, नयाँ अन्याय।
एउटै कुरा यदि छ भने उहाँको राजनीतिक जे पावर भन्नुभएको छ, म कुनै कसको कसको भन्नुभएको छ र अहिले पनि यहाँ भर्खरै उभिँदाखेरि तँलाई पग्लास, तँलाई के के देखाइदिउँला भन्दै हुनुहुन्छ।
बदमास।
यही कुरा बाहेक अरू कुनै कुराको तथ्य छैन।
कानुनले देखाउँछ, कानुनभन्दा ठुलो केही पनि छैन।
महानगरले अगाडि बढ्छ। कानुनको विषयमा हामी क्लियर छौँ।
कानुनको फैसला पुनः पाठ आफैले जबरजस्ती गरेर आउने
एउटा फैसलाबाट अर्को फैसला नपुग्दासम्म भएको फैसला कार्यान्वयन गर्ने हो। आज उहाँको दाबी पुग्दैन, जुन कुरा उहाँले दाबी गर्नुभएको छ पुग्दैन, नपुगेको कारणले यो चाहिँ एकदम कानुन सम्मत छ, अगाडि बढ्छ। अहिले मात्रै मेरो आग्रह के हो भने उहाँले सहयोग गर्नुपर्छ र यसरी पर्सनली चाहिँ थर्काउने गर्नु हुँदैन।
गलत। यो घरबेटीको वकिल भएर उसले गलत बोलिरहेको छ।
हजुर यसो अलिकति साइड लगाइदिनु, हजुर साइड लगाइदिनुहोस् है,
जस्तो तपाईँले उहाँलाई
किन कानुनी राज्य हो, कानुनी आवास हुनुपर्छ, कानुनले न्याय दिलाउँछ पीडितलाई।
हजुर साइड लगाइदिनु, साइड।
म पीडितको, उहाँले गलत एकदम झुट बोलिरहनु, उहाँ नयाँ मान्छे
गलत बोलिराख्नु भएको छ।
ब्रदर अलिक साइड।
हो। मलाई लाग्छ बालेनजी मेयर र उपमेयरले यो कुरा राम्रोसँग बुझ्नुहुन्छ। उहाँको माताको 29 नम्बर वडाले अदालतको मान हानि हुने गरी अदालतको पूर्ण फैसलाको पूर्ण पाठ नआइकन जबरजस्ती रूपबाट एकतर्फी नयाँ घरधनीको पक्षमा लागेर प्रलोभनमा परेर यो कार्य गर्दैछ, यो गलत छ, कानुन विपरीत छ। अदालतको पूर्ण पाठ फैसला हाम्रो सामुन्ने लिएर प्रमाणसहित आउनु पर्थ्यो र यहाँहरूले त्यसलाई चाहिँ हेरेपछि बल्ल कानुनीमा हामी मान्न तयार छौँ। हामी कानुन मान्ने राजनीति गर्ने व्यक्ति नै हौँ। तसर्थ कानुनी आभास भएन यहाँनिर। कानुनलाई खिल्ली उडाइयो, अदालतलाई नै सम्मानित अदालतको फैसलालाई उहाँहरूले गलत गर्नुभयो। सब प्रमाण सबै छ। पूर्ण पाठै छैन।
यहाँ हेर्नुहोस् न, तपाईँको एकाउन्टेन्ट साहब हुनुहुन्छ पहिले, उहाँ हेर्नुहोस् न, उहाँ बोल्दै हुनुहुन्छ।
भाडा नतिरेको कति भयो भन्नु त?
हजुरको अस्ति अख्तियारी प्राप्त व्यक्ति स्वयं त्यो फैसला गर्ने बेलामा सम्मानित हाम्रो श्रीमान हुनुहुन्थ्यो सम्झिनजी
भाडा नतिरेको कति भयो भन्नु न? रेस्टुरेन्ट चलाएर तपाईँ यहाँको एकाउन्ट हेर्ने
त्यो हेर्नु
उहाँले बोलाउनु हुँदा
हो?
कहाँ छ? सम्झौता गरेको देखाउनु न भाडा
मन्जुर छ भनेर आउनुभयो।
सम्झौता तपाईँले गर्दै भएको छैन, के देखाउनुहुन्छ?
जबकि अदालतमा सुन्नुहोस् न
सम्झौता कहाँ छ?
जहिले थर्काएर चलाउने हुनुहुन्छ।
सर, कानुनी प्रक्रियामा जब तपाईँहरूको प्रतिनिधित्व गर्नुहुन्छ, फैसला गर्ने बेलामा श्रीमानले सोध्नुभएको थियो तपाईँहरू मेलमिलाप गर्नु चाहनुहुन्छ भन्दा गर्दैनौँ, मलाई यस सम्मानित
सम्झौता त चलाउने मान्छेले देखाउनु न ल, लिएर। रेस्टुरेन्ट चलाउने मान्छेले दिनु त सम्झौता। रेस्टुरेन्ट चलाउने मान्छेले देखाउनु न एग्रिमेन्ट। ल
गरिरहेको बाहिर गएको छ,
इजलासको फैसला स्वीकार्य छ भन्नु हुँदाखेरि तपाईँहरूको प्रतिनिधित्वले नि मान्नुभएको थियो।
ल लिएर आउनु नि त।
अब तपाईँहरूको स्वयं प्रतिनिधित्व त्यो फैसला गर्दा उपस्थित हुनुभएपछि अहिले फेरि फैसलाको कागज लिएर आइराख्नु पर्दैन होला।
रेस्टुरेन्ट चलाउने मान्छेसँग एग्रिमेन्ट ल्याउनु न। रेस्टुरेन्ट चलाउनुसँग त हुनुपर्छ एग्रिमेन्ट। भाइ त्यो मान्छे छैन नि होइन? ल काट्दो, काट्न चाहिन्छ क्या त्यहाँ?